माझी मारे माझी
यहाँको न्युज लेखे पठाइदिएन, मन्त्री फोन गरिदिन्छ भन्यो कि नै भनेर। तगडा छन् मन्त्री अहिले कि कुणा टक्क एक्सनमा जान्छन् जे होस्।
ए
आजको यस राणा थारूको सांस्कृतिक अत्यन्त पवित्र पर्व तीजको कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भागीराम चौधरीज्यू र कार्यक्रममा आमन्त्रित भई पाल्नुभएका यसै वडाका सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, हाम्रो दिनेश भट्ट भाइ, कलेन्द्र शाही भाइ, हाम्रो शाही दाजु, भलमन्साज्यू, विष्णु भाइ र उपस्थित हाम्रो आदरणीय महिला र दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरू, सबैभन्दा महत्त्वपूर्ण व्यक्ति आजको पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई नमस्कार। र हामीले आशा राखेका छौँ यो तीज कार्यक्रम एउटा नितान्त सुदूरपश्चिमको दुईवटा जिल्लामा मनाइने कार्यक्रम हो, जो राणा थारूको तीज कार्यक्रम रहेको छ। यो कार्यक्रमको हाम्रा पत्रकारज्यूहरूले व्यापक प्रचार प्रसार गरिदिनु हुनेछ। हरेक टेलिभिजनमा पठाएर यी गरगहनाका कुराहरू, यो परिधानको कुराहरू जो देशभरिमा कहीँ पनि पाइँदैन, यो हाम्रो राणा थारू जातिमा मात्रै पाइन्छ। यी सबै वेशभूषाका कुराहरूलाई पनि उहाँहरूले हाम्रो सञ्चार माध्यमबाट प्रसारण गरिदिनुहुनेछ भन्ने पनि मैले आशा गरेँ। त्यति मात्रै होइन, तीजको राणा थारू जातिमा तीजको बेग्लै महत्त्व छ। हामी पहाडी जातिहरूमा र अन्य मधेसतिर पनि र इन्डियामा पनि तीज पर्व मनाइन्छ, विभिन्न मितिमा फरक फरक किसिमले मनाइन्छ। सबैले श्रीमानको लागि आराधना गर्दछन्, पूजा गर्दछन्, भक्ति गर्दछन्, उहाँहरूको दीर्घायुको लागि गर्दछन्। तर हाम्रो राणा थारू जातिको महिलाहरूको अझ फेरि फरक छ, यति सुन्दर छ। मैले जब उहाँहरूको बारेमा बुझेँ र उहाँहरूले आफ्नो दाजुभाइको लागि यो तीज बस्ने गर्नुहुन्छ, आफ्ना भाइ भतिजाहरूको लागि यो तीजको व्रत लिने गर्नुहुन्छ। त्यति मात्रै होइन, उहाँहरूको दीर्घायुको कामना गर्नुहुन्छ, उहाँहरूको प्रगति, समुन्नति र दाजुभाइ दिदी बहिनीहरूमा जुन आपसी प्रेमको कुरा छ, त्यो सबै सौहार्दताको कुरालाई अगाडि बढाउने गरेर जुन यो पावन पवित्र व्रत भोकै बसेर अब नदीको जलाशयमा गएर, नदीको किनारमा गएर जुन आराधना गर्ने एउटा अत्यन्त सुन्दर प्रचलन छ, त्यो वास्तवमा एकदम फरक पनि छ र धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। अझ सबैभन्दा सुन्दर कुरा यो तीजको उहाँहरूको गीतको भाषा फरक छ, यति सुन्दर छ। त्यो गीतमा बोलेका कुराहरू, जस्तो यो श्रावणको महिना, भाद्रको महिनामा आएको मेघ पानीको कुराहरू र हाम्रो एउटा दाजुभाइ दिदीबहिनीहरूमा छोरी बेटीको भएको स्नेहको कुराहरू, माया प्रेमको कुराहरू र त्यो सबै कुराहरू त्यसमा दर्शाएर उहाँहरूले बडा सुन्दर भाषामा यी गीतहरू गाउने गर्नुभएको छ, जसले गर्दाखेरि हाम्रो आपसी प्रेम घर परिवारमा दाजुभाइ दिदी बहिनी भाइ भतिजाहरूमा आपसी प्रेम पनि बढ्ने गर्दछ र उहाँहरूले त्यो किसिमको आराधना पूजा पवित्र मनबाट गरिराख्नु भएको छ। र आजको यस पावन अवसरमा, आजको यस पवित्र दिनमा जति पनि राणा जातिको हाम्रा आदरणीय दाजुभाइहरू हुनुहुन्छ, हाम्रो भाइ भतिजाहरू हुनुहुन्छ, यहाँहरूको प्रगतिको कामना गर्दछौँ, यहाँहरूको दीर्घायुको कामना गर्दछौँ, सुस्वास्थ्यको कामना गर्दै सम्पूर्ण राणा थारू जातिका व्रत बस्नुभएका दिदीबहिनीहरूलाई पनि उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्यको समेत कामना गर्दै आजको यस तीज पर्वको अवसरमा फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। र धनगढी उपमहानगरपालिकाबाट हामीलाई बोलाउनु भएको छ, त्यसको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यसरी उल्लासमय वातावरणमा यो पवित्र तीजमा हामी सहभागी हुने अवसर प्राप्त गरौँ भन्ने कुरा राख्दै फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।